यो पत्रकार सम्मेलनको बारेमा भनिदिनुहोस् न, के को लागि पत्रकार सम्मेलन गरिँदैछ अहिले?
र विशेष आज हामी हरियो झन्डा प्रेमी कालिम्पोङवासी जो 22 तारिकको खरसाङको सभामा हामीहरू पुगेका थियौँ र त्यो सभामा सर्वप्रथम मोहन घिसिङज्यूबाट हामीले जुन चाहिँ सोचेको पनि थिएन, जुन चाहिँ उहाँलाई एउटा चौकी प्रदान बङ्गाल सरकारले गरेको थियो, एचएडिसी एउटा फन्डसहित पनि दिएको थियो, त्यो सम्पूर्ण उहाँले त्यागेर एउटा गोर्खा जातिको लागि एउटा सिक्स सेड्युलको माध्यमबाट गोर्खाल्यान्ड पुर्याउने एउटा साधनलाई सम्झेर सम्पूर्ण उहाँले पद र पैसा त्यागेकोमा हाम्रो सम्पूर्ण हरियो झन्डा प्रेमी कालिम्पोङबाट उहाँको कुरोलाई हामी स्वागत जनाउँदछौँ। र त्यही विषयवस्तुमा सभामा हाम्रो पी.सी. अग्रवालज्यूबाट कति कुरो उहाँले वक्तव्य राख्नुभयो। उहाँ एउटा सिनियर सिटिजन, 80 नागेको सुभाष घिसिङको एकदमै राम्रो मित्र, जसले चाहिँ आफ्नो जीवन नै गोर्खा जातिको निम्ति समर्पित गरेर एउटा अग्रवाल अन्य माइनोरिटी जातका भए तापनि उहाँले त्यो सबै नसोचेर साथमा साथ दिएर उहाँले एउटा सेन्टिमेन्टल कुरो त्यहाँबाट भनिदियो, जसमा अब एउटा लालकोठीमा यसरी अनित र विनयलाई त्यहाँबाट बस्नु दिनु हुँदैन भनेर जुन चाहिँ उहाँले भन्नुभयो र त्यो चाहिँ एउटा सेन्टिमेन्टल उहाँको कुरो हो, किनभने चाहिँ त्यो एउटा पवित्र जग्गा जहाँनिर बहुत अध्यक्ष सुभाष घिसिङज्यूले आफ्नो समयमा मेहनत गरेर त्यो बनाएर त्यसलाई शुद्धिकरण राखेर उहाँले एउटा आफ्नो ब्याङ्क ब्यालेन्स धरी एउटा ब्याङ्क एकाउन्टै नखोलेर पहाडको निम्ति अझै 121 करोड रुपियाँ पनि राखिदिएको थियो र त्यसमा उहाँले विनय र अनितलाई त्यहाँ बस्नु हुँदैन, त्यहाँबाट निकाल्नुपर्छ भन्ने कुरो प्रकाशमा आयो। आवेशमा पनि होइन, एउटा उहाँलाई एउटा त्यो हेरिटेजको रूपमा एउटा माया लागेर उहाँले भनिपठाएको। तर त्यसलाई आजको दिनमा जुन चाहिँ गोजामुका जति पनि पदाधिकारीहरूले त्यसलाई आजको दिनमा कार्यकर्ताले पोस्टरिङ गरेर एउटा एफआइआर गरेर जुन चाहिँ लान्छना लाएर उहाँलाई गरेको छ र त्यो कुरो चाहिँ एउटा राजनैतिक कुरो थियो। यो कुरोलाई राजनैतिक तरिकाले नै यसलाई समस्याको समाधान गर्नु या एउटा बैठक बसेर गर्नुपर्ने थियो र जति पनि कार्यकर्ता कालिम्पोङले पनि गरे, पोस्टरिङ गरे, उनीहरूको कर्तव्य हो। किन पार्टीको मेन नेताहरूलाई जति अगुवाहरूलाई कसैले पनि अलिकति के भन्दाखेरि दुःख पनि लाग्छ, त्यो चाहिँ एउटा हाम्रो मानिसको एउटा त्यो चरित्रै हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर आजको दिनमा त्यही विषयवस्तुलाई लिएर पोलिटिकल राजनीतिक कुरोलाई लिएर चाहिँ आज अचानक व्यक्तित्व विषय आज पी.सी. अग्रवालको छोरालाई अनि थापा भाइले जुन चाहिँ धप्क्याएर पुलिसको डर देखाएर गर्नु, यसको चाहिँ घोर भर्त्सना हामी गर्छौँ।
आगामी दिनमा के चाहनुहुन्छ तपाईँहरू?
आगामी दिनमा हामीले जसरी एउटा विनयज्यूले एउटा राम्रो I salute, पहाडमा जिरो दुश्मनी राखेर हामीहरू काम गर्नुपर्छ, विकासको काम गर्नुपर्छ जो उहाँले भन्नुभएको छ त्यसलाई हाम्रो एकदमै स्वागत छ। तर आजको दिनमा यहाँ सानो कुरो, यो ठुलो कुरो थिएन। एउटा बाउले पनि छोराले गल्ती गर्दाखेरि तँलाई म घरबाट निकाल्छु, लात लाएर खेल्छु भनेर चाहिँ एउटा भनी पठाउँछ। यस्तै कुरो एउटा घरभित्रको सानो कुरोमा त्यो खेदुवा लाउनु भने दार्जिलिङबाट खेदुवा थिएन। आज सुभाष घिसिङको मिसेसलाई आज पहाडमा एउटा मृत्यु हुँदा पनि भित्राउनु नदिँदाखेरि पनि कहिले पनि जेएनएलएफले एफआइआर कुनै विरोध गरेन, सहेरै बस्यो। यो सहने जाति हो, आफूले सिकाएको सहनुपर्ने कुरो र गर्दाखेरि चाहिँ अब भविष्य दिनमा चाहिँ हाम्रो भन्नु के छ, यो जति कुरोलाई समेटेर अनि थापाले ज्यूले भनेको कुरो पनि भिडियो मतलब फोन कल रेकर्डिङ छ, उहाँले 7 मिनटको भिडियो रेकर्डिङ गरेर जुन चाहिँ धप्क्या फर्क्या गरेको छ त्यो पनि उहाँको ठुलो गल्ती हो। किनभने हामीलाई यो चाहिँ मानिसको एउटा त्यो चरित्रै हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर आजको दिनमा त्यही विषयवस्तुलाई लिएर पोलिटिकल राजनीतिक कुरोलाई लिएर चाहिँ आज अचानक व्यक्तित्व विषय आज पी.सी. अग्रवालको छोरालाई अनि थापा भाइले जुन चाहिँ धप्क्याएर पुलिसको डर देखाएर गर्नु, यसको चाहिँ घोर भर्त्सना हामी गर्छौँ।
आगामी दिनमा के चाहनुहुन्छ तपाईँहरू?
आगामी दिनमा हामीले जसरी एउटा विनयज्यूले एउटा राम्रो I salute, पहाडमा जिरो दुश्मनी राखेर हामीहरू काम गर्नुपर्छ, विकासको काम गर्नुपर्छ जो उहाँले भन्नुभएको छ त्यसलाई हाम्रो एकदमै स्वागत छ। तर आजको दिनमा यहाँ सानो कुरो, यो ठुलो कुरो थिएन। एउटा बाउले पनि छोराले गल्ती गर्दाखेरि तँलाई म घरबाट निकाल्छु, लात लाएर खेल्छु भनेर चाहिँ एउटा भनी पठाउँछ। यस्तै कुरो एउटा घरभित्रको सानो कुरोमा त्यो खेदुवा लाउनु भने दार्जिलिङबाट खेदुवा थिएन। आज सुभाष घिसिङको मिसेसलाई आज पहाडमा एउटा मृत्यु हुँदा पनि भित्राउनु नदिँदाखेरि पनि कहिले पनि जेएनएलएफले एफआइआर कुनै विरोध गरेन, सहेरै बस्यो। यो सहने जाति हो, आफूले सिकाएको सहनुपर्ने कुरो। र गर्दाखेरि चाहिँ अब भविष्य दिनमा चाहिँ हाम्रो भन्नु के छ, यो जति कुरोलाई समेटेर अनि थापालेज्यूले भनेको कुरो पनि भिडियो मतलब फोन कल रेकर्डिङ छ, उहाँले 7 मिनटको भिडियो रेकर्डिङ गरेर जुन चाहिँ धप्क्याइ फर्क्याइ गरेको छ त्यो पनि उहाँको ठुलो गल्ती हो। किनभने हामीलाई यो चाहिँ विनयज्यूले भन्दैछ एउटा पहाडमा शान्ति जिरो दुश्मनी भन्ने कुरो छ, तर यहाँनिर हप्क्याउने धप्क्याउनेले गर्दाखेरि पहाडमा अशान्ति भयो भने त्यसको जिम्मेवार को हुने त? र गर्दाखेरि अझै पनि हामीहरूले यसलाई ठुलो बनाएर जति सुन्ने व्यक्तित्वले जति हामीले यहाँनिर अहिले प्रेस कन्फरेन्स दिँदैछौँ एउटा हरियो झन्डाको मार्फतबाट, यो सबै एनिमिटी हटेर आफ्नो आफ्नो लगानमा लागौँ, विकासमा तपाईँहरू लाग्नुहोस्। हामी सिक्स सेड्युल र गोर्खाल्यान्डको लागि हामीहरू अग्रसर छौँ। समय बहुमूल्य छ, धेरै कुरो हामीले यहाँ भन्न पनि चाहँदिनँ, किनभने निरजजीमा हाम्रो प्रवक्ता उहाँले क्रिस्टल क्लियर शुद्ध नेपाली यति राम्रो सम्झाइ बुझाएर उहाँले भनेको छौँ। यसलाई हामीले माफी मागेर त्यो माग्ने कुरो आएन। उनीहरूमा गल्तीभन्दा ठुलो ठुलोभन्दा ठुलो गल्ती छ। यदि त्यो फोन कल यदि छोडिदियो भने त्यसले अप्ठ्यारो परेर जान्छ, यसको माइनस उनीहरू हुन्छ, हामीहरू हुँदैन। र गर्दाखेरि चाहिँ अहिले हामीले उहाँ सेन्ट्रल कमिटी जो माथि छ उहाँलाई पनि यो कुरोलाई अहिले हामीले समेटेर बसौँ। हामीहरू कुनै पनि पहाडमा अशान्ति नगरौँ, किनभने 107को दिनमा हामीले देख्यौँ, 2007देखिको अहिलेसम्मको हामीले देख्यौँ के के भयो, भुल भयो, अब भुल नहोस् भनेर चाहिँ हाम्रो सम्पूर्ण अहिले उपस्थित जति पनि कार्यकर्ता छौँ कालिम्पोङबाट, हामी सबैले निवेदन गर्छौँ, आमा बाउ दाजुभाइ दिदीबहिनी युथहरू सबै हामीहरू एउटै छत्र छायामा बस्ने हामी सम्पूर्ण गोर्खा हौँ। शान्ति हामीले ल्याउनुपर्छ। एक दुईजना नेताको भड्काउले गर्दाखेरि चाहिँ हामी भिडखारमा गएर अशान्ति साथै हाम्रो भाग्यलाई नबिगारौँ भन्ने मेरो यहाँबाट सबैलाई आह्वान छ।